नमस्कार दर्शकबिन, इटहरी न्युजबाट म विक्रम लिम्बू। दर्शकबिन, 13 वर्षीय बालिकालाई बेच्नलाई बिहार पुर्याइसकेको थियो तर बेच्न पाएनन्। दर्शकबिन, कसरी उद्धार गरियो हेर्नुहोस् यो रिपोर्ट।
डिएसपीबाट पनि उनीहरूले जिम्मा दिएछन्।
उहाँको हैन न बुबा छ, मम्मी छ, न आफन्त छ, यसको मौकाको फाइदा उठाऊँ भनेर चाहिँ उहाँले बिहारसम्म लग्यो।
हजुर हजुर, सिक्किमदेखि पूर्णिया भनेको हेर्नु त कहाँ भनेको।
तर कहाँ लग्यो भने यस्तो सानो बालिकाले लगेर मौकाको फाइदा उठाएर झन्नै भगवान्ले चाहिँ उहाँलाई राम्रै गरेछ।
हजुर, एकजना बुढाबुढीले चाहिँ उसलाई घरमा राखेको र तर बाहिर निक्लिनै दिँदैन थियो अरे उसलाई।
ए दर्शकबिन, आज हामी इटहरीमा छौँ। म उहाँ मम्मीसँग परिचय गर्छु। नमस्ते मम्मी, हजुरको नाम?
नमस्कार, मेरो गीता गौतम।
पहिलोचोटि हामी तपाईँसँग कुराकानी गर्दैछौँ।
यो चाहिँ हाम्रो निसहाय बालबालिका सेवा आश्रम हो, इटहरी 4 सुनसरीमा।
हजुर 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 हजुर
हेल्पलेस चिल्ड्रेन वेलफेयर मिसन, यो इटहरी 4मा हो, सुनसरी जिल्लामा।
हजुर हजुर।
हजुर,
दर्शकबिन, आज मम्मीले चाहिँ आफै विवाह पनि गर्नुभएको छैन मम्मी, तपाईँले नि
के विवाह गर्न यत्र बालबच्चा छन्।
300 जना बालबच्चा छन्, सम्हालिराख्नु भएको छ, भन्दा बढी सम्हाल्नु भएको छ।
हजुर हजुर,
त्योभन्दा अझै जटिलको कुरा गर्छौँ, जहाँ चाहिँ सिक्किममा चाहिँ उहाँले विशेष सन्देश के दिँदै हुनुहुन्छ भने मम्मीले बालबालिका यसरी पनि बेचबिखन हुनसक्छ र बेचबिखन भइरहेछ र यो कुरा रोक्नुपर्छ भनेर उहाँको आवाज र सन्देश आज यो मिडिया मार्फत दिँदै हुनुहुन्छ। यहाँ बहिनी देखिराख्नु भएको छ र उहाँ बहिनी चाहिँ सिक्किमबाट चाहिँ एकजना मुसलमानले चाहिँ उहाँलाई लगेको थियो। उहाँको उमेर पनि पुगेको थिएन र उहाँ पनि अनाथ र कोही छैन, उहाँको कोही छैन भन्ने खालको जानकारी आएको छ र उहाँको संस्थामा चाहिँ ल्याएको छ। र यो सिक्किमबाट कसरी त्यसरी भयो र त्यताको पत्रकारले चाहिँ यहाँनिर उहाँले जिम्मा दिएको छ। दर्शकबिन, यो कुरा त एकदमै बुझ्नै पर्ने कुरा हो। दर्शकबिन, भिडियो अन्तिम समय सक्दो सेयर गर्नुहोला। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते। सिर्जना।
सिर्जना। सिर्जना, ए अनि तपाईँ नेपालमा आउनुभएको थियो कि थिएन?
हजुर। आएको।
पहिला आउनुभएको थियो?
हजुर।
तपाईँको बुवा मम्मी हुनुहुन्छ कि हुनुहुन्न?
छैन।
छैन? थाहा छ कहिले पनि बुवा मम्मी, मेरो बुवा मम्मी यो त्यो भन्ने थाहा छ कि छैन?
थाहा छैन।
थाहा छैन है। अनि किन त तपाईँले सिक्किमबाट तपाईँलाई कसैले त्यस्तो गर्यो हो? ललाइ फकाइ गरेर कहाँ लग्यो तपाईँलाई सिक्किमबाट?
पूर्णिया।
पूर्णिया भनेको कुन ठाउँ?
बिहार।
बिहार।
हजुर।
के भनेर लग्यो त्यो जो केटा हुनुहुन्छ, कस्तो केटाले किन लग्यो, के भनेर लग्यो तपाईँलाई भन्नु नि, के भनेर लग्यो? त्यहाँको पत्रकारहरूले चाहिँ भेट्यो क्या त त्यहाँको प्रहरीले भेट्यो?
पहाडी।
प्रहरीले होइन? ताकि त्यो केटालाई पक्ड्यो कि पक्रेन?
पक्र्यो।
पक्ड्यो। दर्शकबिन हेर्नुहोस् त, यहाँनिर दिन दहाडै र समय समय आउने बित्तिकै मान्छेले चाहिँ यो मान्छेको अथवा एउटा मौकाको फाइदा उठाउनका लागि हरेक समय कुरिरहेको हुन्छ, होइन मम्मी?
हजुर,
तपाईँलाई के लाग्छ भन्नुहोस्? उहाँ त अब भर्खरको बच्चा हुनुहुन्छ होइन, अब सिक्किमबाट हो, भर्खरै यहाँ नेपाल तपाईँको संस्थामा छोड्नु भएको छ, तपाईँले पनि धर्म गरिराख्नु भएको छ, बिचरा यहाँदेखि गएको भए फेरि झन् साह्रो अप्ठ्यारोमा पर्नुहुन्थ्यो होला।
अप्ठ्यारोमा होइन, ती पत्रकारहरू मैले चिनेकै हुनुहुन्थ्यो, इन्डियाको बिहारका हुन् उनीहरू।
हजुर हजुर
उसलाई चाहिँ प्रहरीले पक्रेर डिएसपीबाट पनि उनीहरूले जिम्मा दिएछन्। डिएसपीले तपाईँहरू त पत्रकार हो, अब यो कहाँ लाने हो, यसलाई चाहिँ जिम्मा दिउँ भनेर दिँदा हुँदै उनीहरूले सम्झे अब उसलाई कहाँ लाने, कोही छैन, अनाथ हो, अर्का घरमा यसो बसेको थियो भनेर चाहिँ उनीहरूले चाहिँ अब यहाँ चाहिँ ठिक छ भनेर उनीहरूले ल्याइदिनु भयो।
हजुर ल्याइदिनु भयो।
हजुर,
यस बिचमा तपाईँलाई कस्तो लाग्छ यो चेलीबेटी बिचबिखन अथवा के जस्तो लाग्छ तपाईँलाई?
एकदम बेचबिखन हो, अलिक राम्री छन् हेर्दा हुँदै अब कोही नभएको म तँलाई बिहा गर्छु है भनौ, राम्रो पार्छु भन, फुरुक्क पार्छन् ओर्छन् लिएर जान्छन्।
राम्रै छन्? हजुर।
यस्तै हाम्रा छोरी चेलीहरू कहिले पनि नफसुन् भनेर यी छोरीको हालत देख्दा हुँदै साह्रै दुःख लाग्दो।
एकदम उहाँ चाहिँ अब जतिसुकै जे जे भने पनि उहाँको होइन न बुबा छ, मम्मी छ, न आफन्त छ, यसको मौकाको फाइदा उठाऊँ भनेर चाहिँ उहाँले बिहारसम्म लग्यो।
उहाँले हजुर हजुर, सिक्किमदेखि पूर्णिया भनेको हेर्नु त कहाँ, कटिहारको छेउ नै पर्छ पूर्णिया भनेको।
तर कहाँ लगेर गयो? अनि यस्तो सानो बालिकाले लगेर मौकाको फाइदा उठाएर झन्नै भगवान्ले चाहिँ उहाँलाई राम्रै गरेछ।
हजुर
तपाईँको जस्तो संस्थामा यहाँनिर आउनु र त्यहाँको प्रहरीले पक्रिनु र त्यहाँको मिडियाले चाहिँ साथ दिनु भनेको उहाँलाई नै एकदम ठुलो राम्रो भएको छ।
हजुर, ठुलो राम्रो, किनभने अब उसले पढ्न चाह्यो भने हामी पढाउँछौँ, सिपहरू सिकाउँछौँ। उसको उमेर पुगेपछि के गर्छ उसले, नोकरी गरे पनि नोकरीमा लगाइदिन्छौँ, होइन भन्छ भने हामी बिहा गऱ्यो भने बिहे गरिदिन्छौँ।
हजुर,
हामीले पनि अब यहाँ होइन संस्थागत एकदम।
संस्थागत हुन्छ। तपाईँको त यस्तो हो नि त, अब तपाईँको भनेको सबै प्रक्रियाहरू पुगेको हुन्छ, तपाईँहरू इलिगल होइन, संस्थागत हो।
हजुर हजुर, होइन संस्थागत
प्रशासकबाट, नेपाल सरकारबाट तपाईँलाई साथ र सहयोग छ।
छ छ
त्यस कारणले तपाईँको संस्थामा बालबालिका बच्न सक्छ, बचाउनु पनि सकिन्छ, होइन त मन?
सक्छ। हजुर हजुर,
र उहाँ कहिले आउनुभएको? 3-4 दिन भयो?
कति दिन?
त्यस्तै।
3 दिन भयो। 3 दिन भयो। पढ्नु भएको छैन?
3 दिन 4 दिन त्यस्तै भयो।
छैन।
पढ्नु भएको छैन?
छैन।
उसले पढेकै छैन।
ए, पढेकै छैन।
पढेको छैन।
3 दिन भयो। सिक्किममा चाहिँ के गर्दै बस्नुहुन्थ्यो तपाईँ? ए
एकजना बुढाबुढीले चाहिँ उसलाई घरमा राखेको र तर बाहिर निक्लिनै दिँदैन थियो अरे उसलाई। कसरी कसरी अब त्यो केटासँग उसलाई उ भयो, निक्ल्यो। अब पढाइ पनि रहेन रहेछ, बाहिर निक्लिनै नदिने, पढाउन पनि नपढाउने, अब के भन्नु र अब।
ओहो, अझै अब एकदेखि सुरु गर्ने खेर भयो यहाँ मम्मीलाई होइन, अब सामान्य गर्नु, अब यहाँ प्रशासकिकबाट पनि उहाँहरूले प्रक्रिया चलाउनुहुन्छ होइन। अब एकदेखि पढ्नुहोस्, कम्ती पनि 4-5 कक्षा पढ्यो भने तपाईँको जीवनमा ठुलो होइन, लेख्नु पढ्नु भनेको ठुलो कुरा हो। बहिनी अब सिक्किमदेखि आउनुभएको रहेछ नेपाल होइन, अब जे भए नि अब तपाईँको कोही छैन भनेपछि तपाईँले मम्मीले पढाउनुहुन्छ, मन्जुर छ?
मन्जुर छ।
खुसी हुनुहुन्छ यहाँ आएर? यो संस्थामा आएर खुसी हुनुहुन्छ?
खुसी छ। खुसी छ।
यहाँनिर धेरै तपाईँ जस्तो धेरै मान्छे हुनुहुँदो रहेछ होइन, खुसी पनि हुनुपर्छ होइन र?
हजुर।
के कसो
राम्रो छ बिचरा,
होइन नि, पढेको छैन बिचरा, पहिलो कुरा अब ज्ञान छैन।
होइन उसलाई पढाउने हामी, उसलाई ट्युसन हालेर हुन्छ कि स्कुल पठाएर ट्युसनमा पनि अलिक पेलेर छिटो छिटो उसलाई पढाउनु पर्छ।
दर्शकबिन तपाईँले हेरिसक्नुभयो, एकजना सिक्किमबाट चाहिँ जहाँ चाहिँ बिहारसम्म चाहिँ एकजना व्यक्तिले लगेको या जानकारी आएको छ, त्यसपछि यहाँ संस्थामा चाहिँ बुझाएको कुरा छ। त्यस कारणले तपाईँ पनि कतै यस्ता नराम्रो घटनाहरू कतै तपाईँले देख्नुभयो भने सिधै नम्बरमा तपाईँले फोन गरेर तपाईँले भन्नु सक्नुहुनेछ, नत्र भने नजिकैको प्रहरी कार्यालयमा गएर र तपाईँले यस्तो मान्छे शङ्का लागेमा बाल यस्तो 16-17 वर्षको 18 वर्षको बच्चाहरू कतै के गर्दैछ भनेर शङ्का लागेमा पुलिस प्रशासनदेखि हामीलाई सिधै फोन गर्न सक्नुहुनेछ। मम्मी, अब उहाँले के भन्दै हुनुहुन्छ त? अब
अब खोइ के भनेर बिचरा राम्रो भएर बस्नु, अब हामी त कसैलाई दिँदैनौँ। उसले पढ्छ, राम्रो आफ्नो जीवन बनाओस् होइन। यहाँ अब धेरै दिदीबहिनीहरू छन्, पढाइ गरोस्। यहाँ धेरै चिजहरू सिक्नेहरू पनि छन्, ब्युटी पार्लर सिकेका छन्, सिलाइहरू टिचर हो ऊ, त्यस्तो अब उसले आफ्नो चाहिँ खुट्टामा उभियोस् भन्ने चाहिँ हामीहरू चाहन्छौँ।
चाहनुहुन्छ?
हजुर
बहिनीले के भनिरहेछ? गर्छु भनिरहेछ। अब एकदेखि पढाउनु पऱ्यो नि त उहाँ त, क खदेखि पढाउनु पऱ्यो।
गर्छु भनेछ, ठिकै छ। मिहिनेत गराउनुपर्छ, घरमा पनि पढाउनुपर्छ, स्कुलमा पनि पठाउनुपर्छ। अब वर्षमा मेरो पहिले एउटा केटाले वर्षमा 2 क्लास पढाएको, एक वर्षमा दुई दुईवटा क्लास चढाउँदै गएको छ। जम्प गर्न राम्रो जान्ने, मिहिनेत गऱ्यो भने होइन, 13 वर्ष गऱ्यो,
राम जाने उहाँ त कम्तीमा नि 16 वर्ष पुग्नुभयो होला, 15 वर्ष पुग्नुभयो होला, 15 वर्ष।
15 खै त्यहाँ त 13 वर्ष।
अब ल हाम्रो हाइटकै हुनुहुन्छ नि त उहाँ, हाइटको हुनुहुन्छ, अनि त्यो कारणले अब पक्कै पनि उहाँ होइन यस विचारमा चाहिँ पढ्नुको लागि अलिक छिटो पनि हुनसक्छ।
उहाँले चाहिँ अब जसले बुझाएको मलाई 13 भन्दै हुन्थ्यो, त्यहाँ कति लेखेको छ कागजमा हेर्नुपर्छ।
ए ल ठिक छ बहिनी, तपाईँ जानु, अब हामी अरू प्रसङ्ग बारेमा हामी कुरा गर्छौँ।
खाना खानुभयो भएको छैन?
अब खाने हजुरहरू आउनु भएको थियो, उहाँहरूले ल्याइसक्नु भएको थियो, फेरि पनि होइन उहाँहरूलाई आउन दिनु भनेर।
अब खानु। ए हाम्रो मम्मीको परिचय दिनुहोस् न, मम्मीको परिचय तपाईँको।
ए हजुर नमस्कार छ, म गीता गौतम।
हजुर हजुर।
गीता गौतम बोल्नुहोस् हुन्छ, बोल्नुहोस्।
यहाँ इटहरी कसरी तपाईँले चिन्नुपर्ने, कसरी चिनिन्छ, के कसो छ हजुरको?
मलाई चाहिँ निसाय बालबालिका सेवा आश्रम भनेरै चिनिन्छ।
हजुर
म संस्थापक अध्यक्ष पनि हुँ, मैले नै खोलेको हो।
हजुर हजुर
तर इटहरीका सबै व्यक्तित्वहरूले सहयोग गरेको छ। जसरी आज हजुरले यस्तो छोटो समयमा नै यत्रो ठुलो माया दिनुभयो, के
हजुर। अब हजुरले भन्नुभएको थियो 4वटा बेड भन्नुभएको थियो होइन, त्यसमा हामीले एउटा लो बेड चाहिँ किनिदिएको छौँ तपाईँहरूलाई है।
हजुर
अनि यहाँ अहिले हामी 40जना आएको छौँ होइन।
हजुर
40जनामा चाहिँ आज 40जनाले चाहिँ खाना खुवाउने कार्यक्रम एउटा तपाईँले यहाँ चाहिँ एकदम राम्रो धर्म गर्नुभएको छ।
हजुर
जे भए पनि आफ्नो मम्मीभन्दा नि उच्च रूपमा चाहिँ तपाईँले चाहिँ यी बच्चाहरूलाई सम्मान गरेर आफ्नो आमाभन्दा नि प्यारो गरेर तपाईँले हुर्काइराख्नुपर्छ। यसमा हामी अति नै खुसी छौँ। अनि त्यति मात्रै होइन, यही 7-8जना बच्चाको अब दुध होइन, मम्मीको दुध खाने बेलामा दुध छैन, त्यस कारणले हामीले ल्याक्टोजनको व्यवस्था पनि गरेको छौँ है। आज पहिलोचोटि तपाईँहरूसित यी बच्चाहरूसँग सहकार्य गर्दैछौँ होइन।
हजुर
अब हजुर
के गर्नु आफ्नो है बच्चाको बिचरा यिनीहरूको के कसुर, यी भनेका एउटा भगवानको रूप हो। हजुरहरू सबैले माया गरेर सहयोग गरेर यिनीहरूले भोलि आफ्नो जीवनमा के के हुन्छन् कोही डाक्टर, इन्जिनियर अथवा जे हुन्, यिनीहरूको हामीले गर्नुपर्छ भन्ने एउटा धारणा हो।
हजुर हजुर
तर सबैले गर्नुभएको छ, हजुरहरूले यत्रो माया दिनुभयो छोटो समयमा पनि म अति नै खुसी छु। इटहरीका व्यक्तित्वहरू त एउटा भगवान् सरी नै हुनुहुन्छ। म एउटा अनाथलाई नै उहाँहरूले चाहिँ छातीमा लाएर भनौँ न आफ्नो दिदीबहिनी जस्तो सम्झेर उहाँहरूले माया गरिदिनु भयो यी बच्चाका लागि।
हजुर। हामी इटहरीको हाम्रो हिमालय जम्बू होटलमा आएको छौँ, जहाँ चाहिँ 40जना यी बच्चाहरू हुनुहुन्छ। उहाँलाई खानाको व्यवस्था साथै उहाँलाई मनोरञ्जन, अब बस्दा बस्दा वाक्कै नै भयो होला एउटा कोठामा होइन, त्यस कारणले अलिकति उहाँको मुड फ्रेस अथवा राम्रो तरिका उहाँहरूको चाहिँ दिमाग घुमोस् भनेर हामी उहाँ मम्मीसँगै आएको छौँ र हामी यतै बस्छौँ है त मम्मी, ल यतै बस्छौँ।
हजुर
ल अब खाना खाउँ है।
सबैलाई नमस्कार, सबैलाई नमस्कार।
हाम्रो
अनि
यहाँको
यहाँ चाहिँ 43 वर्ष भयो। नेपालको परिवार मेरा परिवारै
परिवार
योभन्दा ठुलो परिवार के छ भन्दा मैले 300 जना यहाँबाट भुकाएर मैले बाहिर पठाइसकेको छु।
लाइफ
पुरै
पुरै काम गर्दैछ
हाम्रो सेक्रेटरी हाम्रो दाइ हुनुहुन्छ, नमस्ते है। बच्चालाई राम्रै सम्हाल्नु भएको छ, धन्यवाद छ तपाईँलाई। यी बच्चाहरू होइन, यी हाम्रो छोराछोरी सरह हो होइन, तपाईँ हाम्रो छोराछोरी सरह हो, उहाँहरू बच्चालाई सम्हाल्नु भएको छ, धन्यवाद छ। हाम्रो सेक्रेटरी हुनुहुन्छ यी बच्चाहरूको। यी अब बच्चाहरू अहिले हामी 40जना छौँ होइन त सर? कतिजना छौँ? आउँदैन? ल ठिकै छ, ठिकै छ, 40जना छौँ हामी। ल अब हाम्रो नमस्ते, हाम्रो खटिरहनु हुने हाम्रो भाइहरू हुनुहुन्छ होइन, उहाँहरू यी बच्चाको लागि खटिरहनु भएको छ।
यो चाहिँ
उहाँहरू एकदमै उहाँहरू हुनुहुन्छ।
उसले चाहिँ बिबिए पढेर आफ्नो नोकरी गर्दै थियो।
ए नोकरी पेसा
ए
त्यहाँ उसले छोडाएर मैले
छोडेर यता आउनुभयो।
होइन, म
ल्याएको, यो
उहाँ चाहिँ
त्यहीँ हुर्केको हजुर, सानोबाट त्यहीँ हुर्केको।
आश्रम चलाउनु पर्छ है भनेर सानैबाट
ए आश्रममै तपाईँ नै हुर्किनु भएको?
हजुर,
हजुर हजुर
ए आश्रममै हुर्किनु भयो,
सानोबाटै हुर्केको।
अहिले कतिमा अध्ययन गर्दै हुनुहुन्छ तपाईँ?
मैले ब्याचलर सकेको अहिले बिबिए।
ब्याचलर सकेर यता फर्किनु भएको अरे क्या।
ए
उहाँले
होइन नोकरी गर्दै हुनुहुन्थ्यो।
विराटनगर।
जागिर छोडेर उहाँ यता आउनुभएछ।
मैले चाहिँ अब
फेरि पनि यहाँ अब फेरि सेवा सघाउने
हजुर, होइन, सघाउन।
म सक्दिनँ एक्लै, म त बुढी मान्छे।
हो, त्यही त सेवै भन्छ यसलाई पनि होइन, सेवै नै भन्छ एकदम होइन। धनभन्दा नि मन ठुलो भन्ने खालको यो चाहिँ गतिलो उदाहरणको साथ। ल अब यहाँ हामीले
पहिला खाना खाउँ होइन, त्यस पछाडि के के बोल्नुपर्ने, कहाँ जानुपर्ने अनि गरौँ।
खाना खाउँ।
आमा, महान आमाले यतिखेर हामी भेटिरहेका छौँ। सम्पूर्ण दर्शकवृन्द सबैले उहाँलाई एकचोटि स्वागत गरौँ।
महान त हजुरहरूको जसले यत्रो माया यी बालबालिकालाई मलाई पनि आफ्नो सम्झेर हजुरहरूले माया दिनुभयो, योभन्दा ठुलो के हो भन्नु त।
यतिको राम्रो पाइँदैन होइन। आफ्नो
म त एउटा एकदम अनाथ हुँ।
हुन त म नेपालीकै छोरी हुँ, तर म जति अनाथको जन्म एउटा पाइलटकै छोरी हुँ, तर म एउटा अनाथ भएर मैले यी बच्चाहरू अनाथ नहुन्, आमाको माया चाहिँ सबैले जरुरी छ भनेर म सबै थोक छोडेर, म नर्स पनि थिएँ, मेरो हेर्ने कथा छ त्यहाँ, नर्स पनि थिएँ, पुलिसमा पनि मैले जागिर खाएको, तर मैले सबै थोक छोडेर म यतै लागेको, किनभने आमाको माया।
पुरै परिवारबाट दबाब पाएन त्यस्तो गरिरहँदाखेरि नर्स छोड्नुभयो, एउटा पाइलटको छोरी भन्दै हुनुहुन्छ, एउटै छोरी हो।
म एउटै छोरी हो, परिवार कोही छैन।
घरै तपाईँको इटरी हो,
होइन होइन, म धनकुटामा जन्मेको हो, धनकुटा हो, तर यहाँ मैले पछि आएर यहाँ किनेको हो।
तर नर्स पेसा छोडेर तपाईँ बालबच्चाहरूसँगै हुर्किने मनसा गर्नुभयो।
म इन्डियामा हुर्केको, मेरो बुवा पाइलट हुनुहुन्थ्यो, उतै दुर्घटनामा जानुभयो, प्लेन त्यस्तै त्यो दुर्घटना भयो, आमा पनि, अनि म एउटा अनाथ आश्रममै हुर्केको हो।
इन्डियामा पाइलट तपाईँ अनाथमै हुर्किनु हो। अहिले यी बच्चाहरूको बाबा आमा चाहिँ के गर्नु?
छैन छैन, एक दिनका दुई दिनका ल्याएका हामीले। हजुरहरूले पुलिसलाई सोध्न सक्नुहुन्छ, हाम्रो यहाँ इटरी थाना, धरानबाट, विराटनगरबाट, थानाहरूबाट, नगरपालिकाबाट ल्याएका छन्।
जस्तो बच्चाहरू तपाईँले विभिन्न ल्याउनु भयो होइन, विभिन्न विभिन्नको बच्चाहरू जस्तो बेपत्ता बच्चाहरू भनौँ न होइन, बेवारिसे बच्चाहरू क्लियर रूपमा बोल्दाखेरि यसबाट अनि त्यस्तो ल्याउनु भयो।
हजुर हजुर,
जस्तो पछि जन्मदर्ताहरूले होइन कुनै नेपाली नागरिक
जम्मै मैले मेरैबाट बनाएँ, 300 जनाको नागरिकता बनाइसकेको छ।
म आमा हो भनेर, अनि 300 जना बच्चाहरूलाई अहिलेसम्म तपाईँले व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ, कस्तो कस्तो व्यक्तित्व बनाउनु?
हजुर, जम्मै आफ्नो एकदमै राम्रो छन् उनीहरू, क्याम्पसका लेक्चर छन्, ब्याङ्कको जागिर खाएर रिटायर भइसके।
वा,
अब 38 सालदेखिको गर्नु त 38 सालमा पनि दुई तिनवटा बच्चा 11-11 वर्षका नै आमा बुवा खस्नु भएको, अर्का घरमा भाँडा मोल्ने नोकर बस्ने गरेका बच्चाहरू ल्याएको थियो। अहिले ती बच्चाहरूले जागिर खाएर एकदम राम्रो राम्रो छन्।
अनि ती तपाईँले हुर्काएका बच्चाहरू अहिले लेक्चर्स भएको छन्, प्रोफेसर भएको छन् होइन, ब्याङ्कमा जागिर खानु भएको छ, उहाँले तपाईँले भेट्न आउनुहुन्छ कि आउनुहुन्न? उहाँहरू आउँछन् नि होइन?
बाफ्रे आउँछन् नि, बाफ्रे।
कति
म काठमाडौँमा मेरो धेरैजना छन्, म जाँदा काठमाडौँमा एउटाको घरमा बस्नु हुँदैन, मलाई रिसाउँछन्, बरु म अलग्गै बस्छु र अनि त्यहाँदेखि सबैलाई यहाँ भेट्न आऊ भन्छु।
ए है,
के गर्नु,
तपाईँ काठमाडौँ स्पेसल हेर्नुहुन्छ कि यहाँको अनाथलाई हेर्नुहुन्छ?
म त यहाँ छु नि, उहाँ त मलाई पुरस्कारहरू दिँदा सम्मानहरू गर्दा मात्रै जान्छु त्यहाँ।
ए कहिले कहिले सम्मान। ल ठिक छ, अहिले हामी खाना खाउँ, त्यस पछाडि फेरि हामी कुरा गरौँ है आमा। ल आऊ।
हजुर,
बालबालिका बच्चाहरू हुनुहुन्छ, दुईजना मम्मी हुन्छ।
अब प्रार्थना छोराछोरीहरूले के गर्नुपर्छ?
यहाँ इटहरीको
यता बस न त, तिमी बस त, छिटो बसेर खाइदिने।
एकछिन है, यो एउटा
आऊ छोरो, यहाँ एकछिन कहाँ बसाउनु? ए रिदिन बसाउनु न, रिदु यहाँ आऊ बाबा।
ल देबो के
निसा निसा हाय बाबा, हेल्पलेस चिल्ड्रेन निसा भनेको छ इङ्ग्लिसमा। हेल्पलेस निसा हाय।
इटहरीको होइन कति नम्बर पर्छ?
4 नम्बर।
दर्शकवृन्द, यो भिडियो लामो भएको कारणले गर्दाखेरि फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते, सेवारो।